दर्शकवृन्द नमस्कार। कार्की सरकारले यो के गर्यो? ओली लेखक सहित पूर्व आइजिपी खापुङलाई काठमाडौँ छाड्न र विदेश भ्रमणमा रोक आखिर किन लगायो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, डिम्बा तस्करीमा हो फर्टिलिटी मुद्दा नचलाउने निर्णय, महाधिवक्ता भण्डारीको लगानी र छोरी कार्यरत रहेको भित्री खुलासा। दर्शकवृन्द, राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आयोगद्वारा दलहरूसँग छलफल, राष्ट्रिय परिचयपत्र बनाएकाहरूले मतदान नामावली सङ्कलन गर्ने अनलाइन फार्ममा मात्रै भरे पुग्ने। दर्शकवृन्द, एमालेतिर तेर्सियो केही थान प्रश्न, आखिर के के तेर्सिए त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, खड्काले नक्सा पास नगरी बनाएका थिए स्काउटको जग्गा ब्याङ्केट, डोजर चल्दा किन पुगे सुदन र किन निर्वाचन आयोगमा पुगे सुदन गुरुङबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सेवानिवृत्त भएका नेपाल प्रहरीका महानिर्देशक आइजिपी चन्द्रकुमार खापुङलाई विदेश भ्रमण रोक लगाइएको छ। भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझका लागि बनेको आयोगले खापुङलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको हो। साथै उपत्यका बाहिर जान समेत आयोगको स्वीकृति लिनुपर्ने गरी पत्रचार गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै पनि समयमा यस आयोगमा उपस्थिति हुनुपर्ने हुँदा आजदेखि लागू हुने गरी निजको विदेश भ्रमण रोक लगाउने तथा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउन सम्बन्धित निकायमा पत्रचार गरेको छ। दर्शकवृन्द, यसभन्दा पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई काठमाडौँ छाड्न र विदेश भ्रमण रोक लगाएको थियो भने अहिले पूर्व आइजिपी खापुङ पुगेका छन्। दर्शकवृन्द, बिहिबारदेखि लागू हुने गरी प्रहरी महानिर्देशक आइजिपीमा सरकारले दानबहादुर कार्कीलाई नियुक्त गरेको थियो। उनले आजै गृह मन्त्रालयमा दर्जनीय चिन्ह लगाएर जिम्मेवारी सम्हालिसकेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको स्वामित्वमा रहेको कम्पनीले लैनचौर नेपाल स्काउट जग्गामा नक्सा पास नगरी ब्याङ्केट निर्माण गरेको खुलेको छ। बिहिबार काठमाडौँ महानगरपालिकाले डोजर लगाएर पूर्व मन्त्री खड्काको कम्पनीले बनाएको संरचना भत्काइदिएको छ। महानगर नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले स्काउटले भत्काउन अनुरोध गरेपछि सो संरचना भत्काउन पुगेको बताएका छन्। स्काउटले सो संरचना खाली गर्न 7 दिनको अल्टिमेटम दिएको थियो। पूर्व मन्त्री समेत रहेका खड्का कम्पनीले आफै नहटाएपछि डोजर चलाएर संरचना हटाएका हौँ पाण्डेको भनाइरहेको छ। दर्शकवृन्द, स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीबीच 2065 सालमा 10 वर्ष करार सम्झौता भएको थियो, तर सम्झौता सकिएको लामो समयसम्म पनि जग्गा खाली नगरेको भन्दै प्रश्न उठ्दै आएको थियो। पाण्डे भन्छन्, सो संरचना नक्सा पास बिना खडा गरिएको थियो। सम्झौता सकिएपछि पनि जग्गा खाली नगरेको भन्दै गुनासो आएको थियो। महानगरले लामो समयदेखि आफ्नो क्षेत्र अधिकारभित्र पर्ने अवैध संरचना डोजर चलाउँदै आएको छ। दर्शकवृन्द, पटक पटक ताकेता पछि पनि भाडा तिर्न र जग्गा खाली गर्न अटेर गर्दै आएको गुनासो महानगरलाई आएको थियो। मन्त्री भइसकेको व्यक्तिले नै सरकारी सम्पत्तिमाथि कब्जा जमाएको भन्दै लामो समयदेखि विवाद हुँदै आएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अभियन्ता सुदन गुरुङ निर्वाचन आयोग पुगेका छन्। बिहिबार बिहान आयोग पुगेर गुरुङले हिमाली जिल्लामा मतदाता नामावली सङ्कलन गर्न कठिन भएकाले घुम्ती शिविर चलाउन माग गरेका छन्। गुरुङ निकट अर्का जेनजी अभियन्ता अनिल बानियाका अनुसार आयोगमा गुरुङले आयुक्तहरूसँग छलफल गरेका छन्। गुरुङले निर्वाचन आयोगको वेबसाइटमा देखिएका समस्या र आजबाट सार्वजनिक हुन लागेको अर्को निर्वाचन पोर्टललाई पनि थप प्रभावकारी बनाउन आग्रह गरेका छन्। उनले त्यसलाई सूचनामुखी बनाउनका लागि विभिन्न विकल्पहरू छलफल गरेका छन्। मतदाता नामावली सङ्कलनका लागि हिमाली जिल्लामा समस्या भइरहेको बुझेका छौँ, त्यसका लागि घुम्ती शिविर सञ्चालन लगायतको कार्यक्रम गर्न सुझाव दिएका छौँ। बानियाले खबर हबलाई भने आजबाट सार्वजनिक हुने लागेको अर्को निर्वाचन पोर्टललाई पनि व्यवस्थित र प्रभावकारी बनाउन सुझाव दिएका छौँ। दर्शकवृन्द, बानियाका अनुसार आयोगले पनि जेनजीका मागहरूलाई समाधान गर्ने प्रतिबद्धता जनाएको बताएका छन्। बानिया निर्वाचन आयोगमा नयाँ दल दर्तालाई गुरुङ गएको कुरा गलत रहेको पनि बताएका छन्। पछिल्लो समय गुरुङले जेनजीको मागलाई समाधान गर्न सरकारले विभिन्न विकल्पहरू कुराकानी गर्नुपर्ने बताइरहेका छन्। उनले बिहिबार मात्रै गृहमन्त्री ओमप्रकाश अर्याललाई नेकपा एमालेका नेता जस्तो हुँदै गएको टिप्पणी गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, महाधिवक्ता कार्यालयले होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकका सञ्चालक डाक्टर स्वस्ति शर्मा सहितलाई मुद्दा नचलाउने निर्णय गरेको छ। आर्थिक प्रलोभनमा पारेर किशोरीबाट अवैध डिम्ब बेचबिखन गर्दै आएको आरोप लागेका क्लिनिकका सञ्चालक डाक्टर शर्मा सहितले मुद्दा नचलाउने निर्णय गर्दै उन्मुक्ति दिएको हो। महाधिवक्ता कार्यालय असोज 30 गते निर्णय गर्दै बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत कसुर मुद्दामा मुद्दा नचलाउने निर्णय गरेको हो। महाधिवक्ता कार्यालय जारी गरेको पत्रमा भनिएको छ, परिवर्तित नाम CIB 10/2081-82 समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी डाक्टर स्वस्ति शर्मा समेत भएको बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत कसुर मुद्दाको मिसल उच्च सरकारी वकिल कार्यालय पाटन चलान नम्बर 2667 मिति 2082 असोज 26 को पत्र साथ मुद्दा नचलाउने निर्णय गरी यस कार्यालयमा निर्णयार्थ प्राप्त भएकोमा श्रीमान नायब महाधिवक्ताज्यूबाट मिति 2082 6 महिना 30 गते डाक्टर स्वस्ति शर्मा समेत उप बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत कसुर मुद्दामा मुद्दा नचल्ने निर्णय भएको छ। उमेर नपुगेको पुरुष तथा महिलाले वीर्य वा डिम्ब दान गर्न नहुने गरी पक्षले कानुन निषेध गरेको अवस्था नदेखिएको पत्रमा उल्लेख छ। साथै बालबालिका सम्बन्धी ऐनले यस्तो कार्यलाई स्पष्ट रूपमा बालबालिका विरुद्धको हिंसा वा बालबालिका विरुद्धको यौन दुर्व्यवहारको रूपमा निषेधित कार्य अन्तर्गत नराखेको विषय पनि पत्रमा उल्लेख गरेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। दर्शक निर्वाचन आयोगले आगामी माघ 11 गतेका लागि निर्धारित राष्ट्रिय सभा सदस्यको निर्वाचन राजनीतिक दलसँग छलफल गरेको छ। आयोग कार्यालय कान्तिपथमा भएको छलफल कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त र राष्ट्रिय मान्यता प्राप्त एवं राष्ट्रिय सभा प्रतिनिधित्व गरिरहेका नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलका प्रतिनिधिसँग सहभागी छन्। आयोगका सचिव महादेव पन्तले राष्ट्रिय सभाको निर्वाचन प्राविधिक तयारीका विषयमा दलहरूसँग परामर्शपछि निर्वाचन कार्यक्रम ल्याइने बताएका छन्। सभाको सदस्य पदावधि सक्नु 35 दिन अघि निर्वाचन हुनुपर्ने कानुनी व्यवस्था बमोजिम यो निर्वाचन हुन लागेको हो। सभाका 19 सदस्यको कार्यकाल आगामी फागुन 21 गते सकिन्छ। त्यसमध्ये 18 सदस्यमा निर्वाचन हुनेछ भने एक सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। दर्शकवृन्द, सभाको निर्वाचक मण्डलमा प्रदेश सभाका सदस्य, प्रदेशभित्रका स्थानीय निकायका अध्यक्ष प्रमुख र उपाध्यक्ष उपप्रमुख रहनेछन्। प्रत्येक प्रदेश सभा सदस्यको मतभार 48 र अध्यक्ष प्रमुख र उपाध्यक्ष उपप्रमुख मतभार 18 हुनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अनलाइन मतदाता नामावली सङ्कलन गर्नेहरूको राष्ट्रिय परिचय पत्रबाट बायोमेट्रिक लिएर नामावली सङ्कलनलाई थप सहज बनाउने बताएका छन्। बिहिबार जेनजी प्रतिनिधिसँग छलफल क्रममा उनले मतदाता नामावली सङ्कलनलाई थप सहज बनाउन आयोगले यस्तो निर्णय गरेको जानकारी दिएका छन्। उनले अहिले धेरै नागरिकहरूले राष्ट्रिय परिचय पत्र बनाइसकेकाले थप सहज हुने विश्वास लिएको बताएका छन्। राष्ट्रिय परिचय पत्र बनाइसकेका नागरिक भए अब अनलाइनबाट मतदाता नामावली सङ्कलन गर्नेहरूको बायोमेट्रिक राष्ट्रिय परिचय पत्रबाट लिइने उनले बताएका छन्। यसले जेनजीका मागहरू समाधान गर्ने आयोगको विश्वास रहेको भण्डारीले बताएका छन्। अध्ययन वा कामका लागि विदेशमा रहेका नेपाली नागरिकले पनि अनलाइन फारम भर्न सक्ने उनले बताएका छन्। उनले भने अहिले हाम्रो राष्ट्रिय परिचय पत्रको भण्डारमा जाम भएको बायोमेट्रिक तपाईँहरूले अनलाइनमा भर्नु भएको निवेदन ल्याएर जोड्ने र छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसले तपाईँहरू सबै मागलाई समाधान गर्दछ। अध्ययन कामका लागि विदेश रहेका नेपाली नागरिकका लागि मतदान नामावली दर्ता गराउन नेपाल कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भन्नुभएको छ। उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। उहाँहरूले अनलाइन फारम भर्नुभयो भने नेसनल आइडी कार्डमा भएको बायोमेट्रिक ल्याएर जाँच्छौँ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। एमालेतिर तेर्सिएका केही प्रश्न। प्रधानमन्त्री भइसकेको र फेरि पनि कुर्सीमा फर्किने प्रयासमा लागेको नेतालाई राज्यले नचिन्ने लडाकु जस्ता जुनसुकै नाममा बनाए पनि त्यो मण्डल र भिजिल्यान्ती जत्था बन्ने हो। नेपालको मण्डल जस्ता पञ्चायत बेहोरेका सबैले देखेरै आएको हो। दर्शकवृन्द, केपी ओलीले एमालेको नेतृत्व गर्दै राज्य सुरक्षा र जनताको रक्षा आफै गर्ने दावी गर्दै युवाहरूलाई उक्साइरहेका छन्। ओलीले मधेसको सरकार गठनमा असंवैधानिक तरिकाले मुख्यमन्त्री नियुक्ति गरेको आरोप लागेको छ, जसले राजनीतिक अस्तित्व बढाएको छ भने दर्शकवृन्द, ओलीले पार्टीभित्र प्रश्न उठाउन निषेध गर्दै आफूलाई मात्र नेतृत्व गर्ने र विकल्पलाई धम्की दिने अभ्यास जारी राखेका छन्। ओली र एमालेप्रति यी प्रश्नहरू अहिले नराम्रोसँग तेर्सिएका छन्।